कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट सम्पादन गरिएका कार्यहरूका विषयमा पत्रकार साथीहरूसँग, मिडियाकर्मीहरूसँग यो आयोजित यो संवाद डबलीद्वारा आयोजित यो पत्रकार भेटघाट कार्यक्रममा सहभागी हुनुभएका संवाद डबलीका अध्यक्षज्यू र यो संवाद कार्यक्रममा सहभागी हुनुभएका समस्त पत्रकार साथीहरूमा कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका तर्फबाट र स्वयं मेरो तर्फबाट म अभिवादन व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ कि हामीले गरिबीको जवाब खोज्यौँ, हामीले अभावको जवाब खोज्यौँ, हामीले अविकासको र पछौटेपनको जवाब खोज्यौँ। त्यो जवाब पुरानो व्यवस्थाबाट खोजेका थियौँ हामीले चाहिँ। त्यो जवाब एकात्मक नेपालबाट हामीले खोजेका थियौँ, तर त्यो व्यवस्थाले गरिबीको जवाब दिन सकेन, त्यो व्यवस्थाले अभावको पनि जवाब दिन सकेन, त्यो व्यवस्थाले पछौटेपनको जवाब दिन सकेन र समृद्धिको पनि जवाब दिन सकेन। तसर्थ हामीले पुरानो व्यवस्थाको विकल्प खोज्यौँ। पुरानो व्यवस्थाको विकल्प खोज्ने भनेको गरिबीको विकल्प खोज्यौँ हामीले, अभावको विकल्प खोज्यौँ, अविकासको विकल्प खोज्यौँ र हामीले मतलब असमृद्धिको विकल्प खोज्यौँ। त्यसो हुँदाखेरि अहिले मुलुक एउटा सङ्घीय व्यवस्थामा प्रवेश गरेको छ र मुलुक सङ्घीय संरचना मार्फत मुलुकले यी नेपाली जनताले इतिहासले खोजेका प्रश्नहरू, सोधेका प्रश्नहरूको जवाब हामीले सामूहिक ढङ्गले दिइरहेका छौँ। कर्णाली प्रदेश हामी सबैलाई थाहा छ, विगतमा अभावको पर्यायका रूपमा, गरिबीको पर्यायका रूपमा, अविकासको पर्यायका रूपमा, निरक्षरताको पर्यायका रूपमा कर्णाली प्रदेश चित्रित हुँदै आयो र अहिले पनि त्यो त्यसरी नै चित्रित भइरहेको छ। परिभाषा बदलिएको छैन। हामीले परिभाषा बदल्न खोजिरहेका छौँ। कर्णाली प्रदेशको मौजुदा परिभाषा हामीले बदल्न खोजिरहेका छौँ। अभावको पर्याय होइन, यो समृद्धिको यो पर्याय हो। कर्णालीको गर्भमा असीमित सम्भावनाहरू छिपेका छन्। ती सम्भावनाहरूलाई मतलब समृद्धिमा अनुवाद गर्न सकिन्छ भन्ने सङ्कल्प कर्णाली प्रदेश सरकारले मतलब बोकेको छ। त्यो सङ्कल्प कार्यान्वयन गर्नका निम्ति कर्णाली प्रदेश सरकार जुटिरहेको छ र हाम्रो मन्त्रालय, खास गरी यो आन्तरिक मामिला तथा कानुन मन्त्रालय त्यो सङ्कल्पलाई सार्थक तुल्याउनको लागि समृद्ध कर्णाली प्रदेश र सुखारी कर्णालीवासीको यो हाम्रो सङ्कल्पलाई, यो प्रतिबद्धतालाई व्यवहारमा अनुवाद गर्नका निम्ति हाम्रो मन्त्रालय जुटिरहेको छ र त्यही अभिभारा सम्पादन गर्ने हेतुले हामीले वार्षिक कार्यक्रमहरू यति बेला कार्यान्वयन गरिरहेका छौँ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने हालै मात्र यो विपद जोखिम विरुद्ध सामूहिक दुर्घटना बिमा मतलब सरकारले, मतलब आन्तरिक मामिला तथा कानुन मन्त्रालयले चाहिँ यो राष्ट्रिय बिमा कम्पनीसँग गरेको छ र हामी सबैलाई थाहा छ कर्णाली प्रदेश विपद जोखिमका दृष्टिले त्यो मतलब संवेदनशील मानिन्छ। त्यो विपद जोखिमको संवेदनशील क्षेत्र भएको हुनाले त्यहाँ दुर्घटना, सामूहिक दुर्घटना बिमा चाहिँ विपद जोखिम विरुद्ध चाहिँ गर्न जरुरी थियो र कर्णालीवासी 17,70,000 कर्णालीवासीहरूको हामीले चाहिँ र कर्णालीमा यो सेवा गर्ने राष्ट्र सेवक कर्मचारीहरूको हामीले सामूहिक दुर्घटना बिमा गरेका छौँ कि यो कर्णाली प्रदेश सरकारको एउटा उपहार हो यो नागरिकहरूलाई। त्यो उपहार चाहिँ हामीले प्रदान गरेका छौँ। जीवनका कठिन घडीहरूमा वास्तवमा चाहिँ यो सरकारलाई सम्झिने खालको एउटा वातावरण होस्।
र परिवर्तनको एउटा समाजवादी कार्यक्रमको एउटा अभ्यासका रूपमा चाहिँ हामीले जोखिम यो चाहिँ सामूहिक जोखिम विरुद्धको दुर्घटना बिमा चाहिँ हामीले गरेका छौँ कि सबै कर्णालीवासीहरू यो लाभान्वित हुनेछन् कि मृतकका आफन्तहरूले 2 लाख रुपियाँ चाहिँ प्राकृतिक दुर्घटनाको कारणले मृत्यु भएमा 2 लाख उहाँहरूले प्राप्त गर्नुहुनेछ। र अहिले हामीले यो वर्षको कार्यक्रममा 10,000 घरहरूको बिमा गरिदिने यो मोडल कार्यक्रमका रूपमा खास गरी यो वर्ष एउटा ट्रायलका रूपमा हामीले यो आवासको चाहिँ हामीले बिमा चाहिँ गरेका छौँ। र क्षति प्राकृतिक जो दुर्घटनाको कारणले क्षति हुन गएमा प्रति घरले 5 लाखसम्म चाहिँ मतलब क्षतिपूर्ति पाउने यो गरिकन हामी चाहिँ अगाडि बढ्दैछौँ। र त्यसै गरिकन यो हामीले विपद दूतहरू पनि कर्णाली प्रदेशमा स्थानीय तहहरूमा चाहिँ हामीले चाहिँ राख्ने, किनभने यो विपद भन्ने कुरा यो सूचित पूर्व सूचना दिएर आउने कुरा होइन, कुनै पनि बेला यसको भयावह ढङ्गले चाहिँ आउन सक्छ। त्यसलाई चाहिँ हामीले चाहिँ मतलब पूर्व तयारी, त्यसको चाहिँ जोखिम विरुद्धको पूर्व तयारीलाई व्यवस्थित तुल्याउनको लागि अथवा विपद व्यवस्थापनका क्षेत्रमा हामीले एउटा चाहिँ रोडम्याप बनाएर अगाडि बढिरहेका छौँ, जसमा मतलब दूतहरू मार्फत पनि हामीले चाहिँ सचेतना कार्यक्रमहरू चाहिँ विस्तार गर्ने, मतलब जनताको मस्तिष्कमा चाहिँ यसलाई पुर्याउने ढङ्गले हामी अगाडि बढ्दैछौँ। त्यसै गरेर हामीले जनभकारीहरू भनेर स्थानीय तहहरूमा यो विपद जोखिम भएको बेलामा आधारभूत चाहिँ त्यहाँको मतलब सामग्रीहरू सङ्कलन गरेर अथवा त्यहाँ चाहिँ स्टोर गरेर राख्ने गरिकन हामीले चाहिँ यो भकारी विपद चाहिँ तपाईँको का सामग्रीहरू, न्यूनतम सामग्रीहरू त्यहाँ चाहिँ सङ्कलित एउटा चाहिँ भकारी चाहिँ हामीले स्थापना गर्ने भनेर निर्णय पनि गरेको स्थिति छ। त्यसै गरेर अब हामीले खास गरी कर्णाली प्रदेशमा यो अरू कामहरू यो मतलब कानुन निर्माणको एउटा प्रक्रिया म यहाँहरूलाई के भनौँ भने अब संविधान प्रदत्त हकको कार्यान्वयन चाहिँ यति बेला तत्त तहहरूले गर्नुपर्छ। हामीले विकल्प खोज्यौँ, वास्तवमा अविकासको विकल्प अघि पनि मैले भने होइन, अब विभेदको विकल्प खोज्यौँ। अहिले सङ्घीय व्यवस्था भनेको यो साझेदारीको व्यवस्था हो, यो चाहिँ अधिकारको बाँडफाँडको अर्को नाम भनेको यो सङ्घीय व्यवस्था हो। त्यसो हुँदाखेरि अहिले संविधान प्रदत्त अधिकारहरू जे जे छन्, जो संविधानमा जुन अधिकारहरू जुन तहले चाहिँ तपाईँको कार्यान्वयन गर्ने जसरी लिपिबद्ध गरिएको छ, त्यो अधिकारको कार्यान्वयन गर्नका लागि हामीले चाहिँ कर्णाली प्रदेशमा मतलब 29वटा कानुन चाहिँ पारित गरिसकेको अवस्था छ। त्यसै गरी 8वटा कानुनहरू चाहिँ मतलब विधेयकहरू मतलब विचाराधीन अवस्थामा छन् र अन्य केही सैद्धान्तिक सहमति लिएर हामीले चाहिँ त्यहाँको समृद्धिको यात्रालाई, त्यहाँको विकासको यात्रालाई मतलब गन्तव्यमा पुर्याउनका निम्ति, निर्दिष्ट गन्तव्यमा पुर्याउनका निम्ति कानुन पहिलो कुरा आधार चाहिँ कानुन हो। कानुन नभइकन हामीले चाहिँ एकैचोटि समृद्धिको चाहिँ तपाईँको त्यो मतलब यात्रामा हामी चाहिँ पुग्न सक्दैनौँ, त्यो डेस्टिनेसनमा हामी अवतरण हुन सक्दैनौँ। त्यसो हुँदाखेरि त्यहाँको कर्णाली समृद्धि मैत्री कानुनहरू चाहिँ हामीले चाहिँ निर्माण गर्ने, कर्णाली मैत्री कानुन निर्माण गर्ने गरिकन हामी अगाडि बढिरहेका छौँ। र सङ्घीय कानुनहरू निर्माण नहुँदाखेरि मतलब कर्णाली प्रदेशका कानुन निर्माणको प्रक्रिया चाहिँ मतलब चाहिँ केही मतलब गति, जुन गतिका साथ अगाडि बढ्नुपर्ने थियो, हामीले अझै पनि बढाउन सकिरहेको स्थिति छैन। किनभने सङ्घीय कानुनले प्रादेशिक साझा अधिकारका जो मतलब अधिकारहरू छन् त्यो अधिकारसँग सम्बन्धित कानुन निर्माण गर्नका निम्ति सङ्घीय कानुनसँग नबाजिने प्रोभिजन, संवैधानिक प्रोभिजन भएको हुनाले हामीले केही चाहिँ मतलब कानुनहरू अझै पनि निर्माण गर्न सकिरहेका छौँ। जस्तो प्रहरी मतलब ऐनको कुरा छ, हामीले प्रहरी विधेयकको चाहिँ सैद्धान्तिक स्वीकृति लिइसकेको स्थिति छ, तर पार्लियामेन्टबाट हामीले चाहिँ कार्यान्वयन गर्न अहिले सकिरहेको अवस्था छैन, मतलब पारित गर्न सकिरहेको स्थिति छैन। त्यो के हो भने मतलब नेपाल प्रहरी ऐन, सङ्घीय प्रहरी ऐन चाहिँ मतलब सङ्घीय पार्लियामेन्टबाट पारित नभएको स्थिति भएको हुनाले हामीलाई चाहिँ समस्या भइरहेछ। यस्तै अन्य केही कानुनहरू पनि त्यतातिर छ। र अरू चाहिँ अब खास गरी हामीले अब विपद पीडितहरूको आवास निर्माण गरिरहेका छौँ। म यो सञ्चार माध्यमहरू मार्फत आम नेपाली जनतालाई म के अपिल गर्न चाहन्छु भने 71-72 सालको एउटा भीषण एकदमै चाहिँ कहाली लाग्दो बाढी पहिरोका बाढीका कारणले गर्दाखेरि सुर्खेतमा 1045 जना नागरिकहरू बेघरबार हुनुभयो। अहिले पनि उहाँहरू कैयन चाहिँ नागरिकहरू परिवारहरू चाहिँ पालमै निकै कष्टकर जीवनयापन गर्न विवश भइरहनु भएको छ। हामीले कर्णाली प्रदेश सरकारको तर्फबाट एउटा उच्च स्तरीय समिति बनाएर त्यहाँ बनाएर हामीले पहिलो किस्ता जसको जमिन छ उहाँहरूलाई चाहिँ 1.5-1.5 लाखका दरले हामीले आवास निर्माणका निम्ति बजेट चाहिँ हामीले चाहिँ निकासा गरेका छौँ। दोस्रो किस्ता हामी प्रोभाइड गर्दैछौँ, तर त्यो पर्याप्त भइरहेको छैन। 1045 जनाको आवास चाहिँ हामी छिटोभन्दा छिटो दसैँ चाहिँ उहाँहरूकै घरमा मनाउने गरी, बडा दसैँ आफ्नै घरमा मनाउने गरी बाढी पीडितहरूले हामी त्यो व्यवस्थाका लागि हामी अहिले अग्रसर भइरहेका छौँ। यसका निम्ति सङ्घीय सरकार, स्थानीय सरकार र आम नेपाली जनताहरूलाई उहाँहरूको आवास निर्माणको प्रक्रियामा सहयोग गर्नका निम्ति म अपिल गर्न चाहन्छु। र त्यस्तै कालीकोटमा अग्निपीडितहरूको घर हामीले निर्माण चाहिँ गरेका छौँ र बाढी पीडितहरूका हकमा 3 लाख रुपियाँ चाहिँ उहाँहरूलाई प्रति व्यक्ति हामीले उपलब्ध गराउने र आवास जोसँग चाहिँ जमिन छैन उहाँहरूलाई हामी 2 लाख रुपियाँ चाहिँ अतिरिक्त 2 लाख हामीले उपलब्ध गराउने निर्णय पनि गरेका छौँ। र कालीकोटको पलातामा भीषण आगलागीका कारणले गर्दाखेरि अब त्यहाँ मतलब 37 घर जलेर नष्ट भएको स्थिति थियो। हामीले प्रति घर 5 लाख रुपियाँ प्रोभाइड गरेर अहिले सबै अग्निपीडितहरू आफ्नो घरमा, नयाँ घरमा चाहिँ उहाँले फर्किसक्नुभएको अवस्था छ, निर्माण भइसकेको स्थिति छ। त्यसो भएको हुनाले अब सुर्खेतका बाढी पीडितहरूलाई हामीले मतलब नेपाली नागरिक हुनुको आभास दिलाउनको लागि सबैलाई म समस्त महानुभावहरूलाई सहयोगका निम्ति म अपिल गर्न चाहन्छु यताबाट। र अरू अन्य विषयहरू खास गरी अब कर्णाली प्रदेश सरकारले यहाँहरूलाई थाहा छ छोरी बचत खाता कार्यक्रम पनि लागू गरेको छ। यो पनि अब एउटा लोकप्रिय कार्यक्रम सरकारको तर्फबाट हामीले चाहिँ कार्यान्वयन गरिरहेका छौँ। त्यस्तै अन्य कार्यक्रमहरू हामी चाहिँ कार्यान्वयन गर्ने दिशातिर अगाडि बढिरहेका छौँ र कर्णाली प्रदेशको परिभाषा बदल्ने, अभावको परिभाषा बदल्ने गरी हामी जुटिरहेका छौँ। वास्तवमा हामी सबैलाई थाहा छ कर्णाली प्रदेश भनेको प्रचुर सम्भावनायुक्त प्रदेश हो। रारा हामी सबैलाई थाहा छ, स्विजरल्यान्डको पनि स्विजरल्यान्ड र स्वर्गकी परीका रूपमा चित्रित रारा, जसको पिठमा डलर थेग्रिएको छ, तर त्यसैको छेउमा जनताहरू भयानक गरिबी झेलिरहेका छन्। एकातिर प्रचुर सम्भावना तर अर्कोतिर भयानक गरिबी, यी दुईटा परस्पर विरोधी परिदृश्यहरू, दुईटा परस्पर विरोधी जुन अवस्थाहरू छन्, यो अवस्थाको अन्त्यका लागि हामी सबैले मतलब सामूहिक ढङ्गले चाहिँ गरिबीका विरुद्ध जुट्न जरुरी छ, अभावको विरुद्धमा हामी एउटा जिहाद छेड्न जरुरी छ र कर्णाली प्रदेश सरकार यसको अगुवाई गरिरहेको छ। सङ्घीय सरकार, मतलब स्थानीय सरकार र आम नेपालीहरू जो नेपालको परिभाषा बदल्न चाहन्छन्, नेपाललाई एउटा समृद्धिको उच्च शिखरमा, उच्च मन्जिलमा पुर्याउन चाहन्छन्, ती समस्त नेपालीहरूलाई एकचोटि कर्णाली समृद्धिको यात्रामा सहभागी हुनका निम्ति म अपिल गर्न चाहन्छु। अहिलेसम्म हामी गरिबीको कथा मात्रै लेख्न कर्णाली जान्छौँ। अहिलेसम्म हामी अभावको कथा लेख्नका लागि, साहित्य रच्नका लागि र कर्णालीमा वास्तवमा सबभन्दा कम आयुको रिसर्च गर्नका लागि हामी मतलब अनुसन्धाताहरूलाई हामी त्यहाँ आमन्त्रण गर्ने स्थिति छ। त्यसो हुँदाखेरि अब परिभाषा बदलेर कर्णालीमा अब एकपटक चाहिँ समृद्धिको कथा लेख्नको लागि, सबभन्दा ज्यादा आयुको रिसर्च गर्नको लागि, समृद्धिको एउटा सफल स्टोरी लेख्नका लागि कर्णाली प्रदेशमा तपाईँहरू जर्नालिस्टहरूलाई, अनुसन्धाताहरूलाई आमन्त्रण गर्ने स्थिति सिर्जना गर्नका निम्ति हामी सबैको सामूहिक पहल जरुरी छ। कर्णाली एउटा समृद्धिको साँचो हो, गरिबी पनि साँचो हो, सत्य हो, तर यो मुलुकको मतलब समृद्धिको दिशामा यात्रामा लागेको भोटे तालचा खोल्ने साँचो पनि कर्णाली हो। वास्तवमा यो मान्यतामा हामी चाहिँ मतलब प्रतिबद्ध हुन जरुरी छ। त्यो साँचो यो मुलुकको अभावको मतलब गरिबीको चाहिँ तालचा कर्णालीको साँचोले खोल्न सक्छ। यतातिर आम नेपालीहरूलाई म अपिल गर्न चाहन्छु, सञ्चारकर्मी साथीहरूलाई यो दिशातिर अगाडि बढिदिनका निम्ति म अपिल गर्न चाहन्छु र कर्णालीका प्रचुर सम्भावनाको यहाँहरूले रिसर्च गरिदिनुहोस्। नाङ्गो आँखाले गरिबी देखिन सक्छ, तर त्यसको गर्भमा असीमित प्रचुर सम्भावनाहरू छन्। ती सम्भावनाको रिसर्च गरेर यो मुलुकको समृद्धिको यात्रामा योगदान गरिदिनका निम्ति म अपिल गर्न चाहन्छु।